नगरपालिकाले हुनेसम्म सहयोग हामीले गरिरहेका छौँ। यहाँको किसानलाई धेरैभन्दा धेरै मल चाहिन्छ। तपाईँको त्यो मलको बिउको हामी पनि केही न केही प्रक्रिया पुऱ्याइराखेका छौँ। उहाँले चाहिँ आफूले चाहे त्यो पर्याप्त पाउन सकिरहनु भएको छैन, किनभने एउटै किसानले यहाँ बीसौँ बिघामा चाहिँ आफ्नो खेतीहरू लगाउनु भएको हुन्छ र एकै समय चाहिँ सबैजनालाई चाहिँ त्यो मल आवश्यकता पर्ने हुँदा सबैलाई चाहिँ हामीले दिन सकिरहेको छैनौँ। किनभने यहाँ कुनै फर्म दर्ता गर्नुपर्छ अथवा सहकारी दर्ता गरेर मात्रै यो प्रक्रिया गरेर मात्रै पाउने गरेको हुन्छ र एउटा सहकारीले चाहिँ एकपल्टमा चाहिँ यति भनेर चाहिँ एउटा लिमिटेसन हुन्छ। त्यो लिमिटेसन अनुसार मात्रै उहाँले पाउने भएको हुँदाखेरि उहाँले चाहे जति मलहरू नपाइरहेको अवस्था छ, चाहे जतिको बिउहरू नपाइरहेको अवस्था छ। र
बराह क्षेत्र नगरपालिका कृषि क्षेत्रमा अत्यन्त धेरै सम्भावना बोकेको नगरपालिका हो। हरेक कुरा यहाँ उत्पादनका हिसाबले अत्यन्त राम्रो छ र किसानहरू उत्तिकै जागरुक हुनुहुन्छ। त्यसो भएकोले किसानहरूलाई हाम्रो अनुगमनले, हाम्रो भ्रमणले किसानका समस्याहरू सुन्ने, यहाँ भएका बाली बिरुवामा लागेका रोग लगायतका विषयहरूमा बुझ्ने।
बराह क्षेत्र 9 गराइया कोशी टप्पुमा श्रीराम चन्द्रवंशीले टमाटर खेती गर्दै आइरहनु भएको छ। यो उहाँहरूको पुर्खौली नै पेसा हो, तर उहाँले 5 वर्ष अगाडिदेखि यसलाई व्यवस्थित गर्दै आइरहनु भएको छ र उहाँले यहाँबाट मनग्गे आम्दानीसँगै यहाँ रोजगारी पनि दिइराख्नु भएको छ। र उहाँको व्यवसाय अवलोकन गर्न आज बराह क्षेत्र नगरपालिकाको नगर प्रमुख रमेश कार्की पनि यहाँ आउनुभएको छ।
हजुर, मेरो नाम श्री रामचन्द्र वंशी हो। यो कोशी टप्पु बराह क्षेत्र 9 मा पर्छ यो कोशी टप्पु हैन। हाम्रो यो खेती चाहिँ परम्परादेखि गर्दै आएको छु, तर यो 2-4-5 वर्षदेखि चाहिँ अलिकति व्यवस्थित ढङ्गले गरिरहेको छु।
उहाँको टमाटर खेती अवलोकन गर्न र त्यहाँको समस्याहरू बुझ्नको लागि बराह क्षेत्र नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत गणेश बहादुर कटुवाल पनि यहाँ आउनुभएको छ र उहाँले उहाँको कृषि फार्म अवलोकन गरिसकेपछि यसो भन्नुभएको छ।
नमस्कार, म गणेश बहादुर कटुवाल, प्रमुख प्रशासकीय अधिकृत, बराह क्षेत्र नगरपालिका सुनसरी। आज हामी यो बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 9 स्थित अर्जुन चन्द्रवंशीजीले गर्नुभएको यो तरकारी खेतीको अनुगमनको क्रममा छौँ। बराह क्षेत्र नगरपालिका कृषि क्षेत्रमा अत्यन्त धेरै सम्भावना बोकेको नगरपालिका हो। हरेक कुरा यहाँ उत्पादनका हिसाबले अत्यन्त राम्रो छ र किसानहरू उत्तिकै जागरुक हुनुहुन्छ। त्यसो भएकोले किसानहरूलाई हाम्रो अनुगमनले, हाम्रो भ्रमणले किसानका समस्याहरू सुन्ने, यहाँ भएका बाली बिरुवामा लागेका रोग लगायतका विषयहरूमा बुझ्ने, उहाँहरूका समस्याहरूलाई लिने र नगरपालिकाले सम्बोधन गर्न सक्ने विषयहरू नगरपालिकाले सम्बोधन गर्ने र त्योभन्दा बाहेकका अरू निकायहरूमा फरवार्ड गर्नुपर्ने कुराहरू नगरपालिकाले गर्ने हिसाबले हामी किसानलाई एउटा निरन्तर लाग्नुहोस् भन्ने संरक्षकको हिसाबले यहाँ भ्रमणको अवलोकन भ्रमणको रूपमा आएका छौँ। नेपालको अत्यन्त उर्वर भूमि भएको बराह क्षेत्र नगरपालिका हामी यो तरकारी फलफुल लगायतमा व्यवस्थित तरिकाले चाहिँ खेती गर्ने हो भने आयातलाई हामी प्रतिस्थापन गर्न सक्छौँ। हामी अर्ग्यानिक उत्पादनमा जोड दिने, हाम्रा किसानहरूलाई हाम्रै उत्पादन खान चाहिँ सचेतना जगाउने र बाहिरबाट आयात हुने तरकारी फलफुल लगायतलाई चाहिँ प्रतिस्थापन गरी किसानलाई कृषि क्षेत्रको आय आर्जनमा लाग्न, निरन्तर लाग्न, वैदेशिक रोजगारीमा चाहिँ जानबाट चाहिँ नेपालमै बसोबास गर्ने, नेपालमै उत्पादन गर्ने, नेपाललाई नै बनाउने कुरामा चाहिँ किसानहरूलाई प्रोटेक्सन गर्ने हामीले चाहिँ त्यो अभियानका साथ लागेका छौँ बराह क्षेत्र नगरपालिका। र यो सम्भावना पनि छ। यदि किसानहरूको उचित सम्मानका साथ म किसान हुँ भनेर उसले चाहिँ डोमिनेट भएर सोच्ने होइन। किसान भनेको हाम्रो चुलोमा उत्पादन गरेर पुर्याइदिने वर्ग हो। त्यसो भएकोले किसानको संरक्षण गरेर किसानलाई व्यावसायिक बनाएर यसलाई रोजगारीसँग जोडेर, आर्थिक समृद्धिसँग जोडेर, विकाससँग जोडेर हेर्नुपर्ने चाहिँ अहिलेको आवश्यकता हो।
बराह क्षेत्र नगरपालिकाका नगर प्रमुख रमेश कार्की पनि यहाँ उहाँको यो टमाटर खेती भिजिट गर्नको लागि आउनुभएको छ र यहाँको समस्या बुझ्नको लागि उहाँहरूलाई के समस्या छ र उहाँहरूलाई के नगरपालिकाले सहयोग गर्नुपर्छ र अहिलेसम्म उहाँहरूलाई गरिरहेको पनि बताउनु भएको छ। र उहाँले उहाँको कृषि फार्म भिजिट गरिसकेपछि यसो भन्नुभएको छ।
नमस्कार, म रमेश कार्की, बराहक्षेत्र नगरपालिकाको नगर प्रमुख। आज हामी यो बराहक्षेत्र नगरपालिकाको वार्ड नम्बर 6 र 9 मा रहेको यो श्रीलंका टापुमा हामी आएका छौँ, उपस्थित भएका छौँ। र यहाँ विशेष गरी यो कृषकको लागि चाहिँ अत्यन्तै उर्वर भूमि, अत्यन्त उब्जनी हुने ठाउँ। यहाँ चाहिँ विशेष गरी सिजनेबल र अफ सिजनेबल तरकारी खेती गरिन्छ, कृषि कार्यमा लाग्ने गरेको छ। र यहाँ विशेष त अहिले हामी यो चाहिँ अर्जुन चन्द्रवंशीज्यूको घरमा चाहिँ उपस्थित छौँ। उहाँले टमाटर खेती गर्नुभएको छ र अत्यन्तै राम्रो चाहिँ उब्जनी भइरहेको छ। अब हामीले नगरपालिकाले हुनेसम्म सहयोग हामीले गरिरहेका छौँ। यहाँको किसानलाई धेरैभन्दा धेरै मल चाहिन्छ। तपाईँको त्यो मलको बिउको हामी पनि केही न केही प्रक्रिया पुर्याइरहेका छौँ। उहाँले चाहिँ आफूले चाहेको पर्याप्त पाउन सकिरहनु भएको छैन, किनभने एउटै किसानले यहाँ बीसौँ बिघामा चाहिँ आफ्नो खेतीहरू लगाउनु भएको हुन्छ र एकै समय चाहिँ सबैजनालाई चाहिँ त्यो मल आवश्यकता पर्ने हुँदा सबैलाई चाहिँ हामीले दिन सकिरहेको छैनौँ। किनभने यहाँ किन फर्म दर्ता गर्नुपर्छ अथवा सहकारी दर्ता गरेर मात्रै यो प्रक्रिया गरेर मात्रै पाउने गरेको हुन्छ। र एउटा सहकारीले चाहिँ एक पटनामा चाहिँ यति भनेर चाहिँ एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसन अनुसार मात्रै उहाँले पाउने भएको हुँदाखेरि उहाँले चाहे जति मलहरू नपाइरहेको अवस्था छ, चाहे जतिको बिउहरू नपाइरहेको अवस्था छ। र अब अर्को ठुलो पीडा चाहिँ उहाँहरूको त्यही हो, फर्म दर्ता गर्न चाहना छ उहाँहरूको, राज्यलाई केही बुझाउँछु भन्ने चाहना छ, तर त्यो चाहना हुँदाहुँदै पनि त्यो पाइ नरहँदाखेरि चाहिँ सबै किसानहरू दुखित हुनुहुन्छ। त्यस कारणले नेपाल सरकारले कम्तीमा यो विषयमा गम्भीरतापूर्वक लिएर चाहिँ कम्तीमा किसानहरूको चाहिँ अहिले नै होस् चाहे नम्बरी होस्, कम्तीमा उहाँहरूलाई चाहिँ फर्म दर्ता गराइदिएदेखि चाहिँ अत्यन्त राम्रो हुन्थ्यो। त्यो चाहिँ हामीलाई केही राज्यलाई पनि आम्दानी प्राप्त हुन्थ्यो। त्यस कारण छ एउटा नमुना कृषकको रूपमा चाहिँ उहाँहरू प्रस्तुत भइसक्नु भएको छ। यो समाजमा उहाँहरूले चाहिँ एउटा कमसेकम रोजगारी क्रिएट गरिरहनु भएको छ। कम्तीमा बीसौँको सङ्ख्यालाई चाहिँ रोजगार दिइरहनु भएको छ। आफू स्वयं पनि तपाईँको मेहनती हुनुहुन्छ। त्यसको अलावा उहाँहरूले चाहिँ वार्षिक लगभग 20 लाखभन्दा बढी चाहिँ आम्दानी गरिरहनु भएको छ। सबै खर्च कटाएर सबै कुराहरू चाहिँ लाई चाहिँ राखेर पनि उहाँहरूले त्यो आम्दानी गर्न सफल हुनुभएको छ। नगरपालिकाले उहाँलाई विशेष सूचीमा राखेको छ, तथापि पनि हामीले चाहे जति गर्न सकिरहेका छैनौँ। तर पनि हाम्रो नजरमा उहाँहरू 1 नम्बर लिस्टमा पर्नु भएको छ। हामीले गर्ने सहयोगहरू गरिरहेका छौँ। म सदैव आफै पनि बारम्बार आएर चाहिँ यहाँको अवलोकन गर्छु, हेर्छु कतिको मेहनत गरिरहनु भएको छ, कस्तो भइरहेछ हेर्छु, प्रत्यक्ष हेर्छु। कहिलेकाहीँ हाम्रो तर्फबाट चाहिँ विज्ञहरूलाई पनि यहाँ ल्याउँछौँ, कहिले बाली विज्ञहरूलाई ल्याउँछौँ, कहिले चाहिँ हाम्रो नगरकै प्राविधिकहरूलाई यहाँ पठाउँछु, हेराउँछु। त्यो कामहरू भइरहेछ। हामीले गर्ने सहयोग, नगरपालिकाले गर्ने सहयोग चाहिँ दिलबाटै मनबाटै गरिरहेका छौँ र अझै पनि उहाँहरूलाई चाहिँ गर्ने म बाचा गर्न चाहन्छु। र विशेष गरी एउटा मेरो मात्रै माग कम्तीमा यो ऐलेन जग्गा नदी उकास जग्गामा भए पनि उहाँहरूलाई नेपाल सरकारले दर्ता गरिदियो भने उहाँहरू पनि सन्तुष्टि हुनुहुन्थ्यो र राज्यलाई पनि केही आम्दानी हुने थियो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
नगर प्रमुख रमेश कार्कीले विशेष गरेर यहाँको कृषकहरूलाई एउटा मल वितरणमा समस्या भएको बताउनु भएको छ। विशेष गरेर यो कोशी टप्पु एरिया चाहिँ नदीले कटान गरेको यो ऐलेनी जग्गा हो र ऐलेनी जग्गामा चाहिँ फर्महरू दर्ता नहुने हैन, त्यहाँदेखि दर्ता नभइसकेपछि सरकारबाट पनि मलहरू पर्याप्त नआउने र सरकारले पनि कानुन बनाएर यो ऐलेनी जग्गाहरूमा पनि कृषि फर्महरू दर्ता गराएर सरकारले त्यहाँबाट पनि कर मार्फत आम्दानी गर्न सक्ने र किसानहरूलाई पनि प्रोत्साहन हुने, किन भन्दा यो एउटा ठुलो एरिया छ, यो कोशी टप्पुको एरिया यो ऐलेनी छ, यो कोशी कटान क्षेत्र हो। यसमा एकदम कृषिको लागि सम्भावना भएको र यहाँ उहाँले बताउनु भएको छ।